भित्र जानको लागि र अगाडि बढाउनको लागि हाम्रो ट्रेनरज्यू अभिनव ठाकुरज्यूलाई चाहिँ अनुरोध गर्दछु।
नमस्ते सबैलाई। सबै इन्ट्रोडक्सन भइसकेकै छ। ल त्यसो भए मैले स्क्रिन सेयर गरेर कार्यक्रम सुरु गरेँ है त। ल आशा गरेको छु क्लियर साउन्ड गयो होला र सेयर स्क्रिन पनि राम्रै भएको होला। ल सर्वप्रथम त हामीले त्यो हाम्रो जुन गुगल फर्मबाट चाहिँ एउटा सर्वे कन्डक्ट भएको थियो नि, जस्तो हजुरहरूलाई चाहिँ लेटेक्सबाट कतिको इन्ट्रोड्युस हुनुभएको छ भनेर, त्यसमा चाहिँ सबैले धेरै जसो चाहिँ नयाँ छौँ भन्नुभयो होइन। ल सो सुरुमा चाहिँ हामीले यसरी सुरु गरौँ है त। मेन कुरा चाहिँ लेटेक्स भनेको चाहिँ एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर नै हो होइन, टाइप सेटिङ सफ्टवेयर हो। अब हेरौँ मेन समस्या के हुन्छ भन्दाखेरि जहिले पनि रिपोर्ट बनाउँदाखेरि एउटा के फर्मेट मिल्दैन, कता के बोल्ड भएको हुँदैन, कता सेन्टर जस्टिफाइड भएको हुँदैन, कता पुरै कम्प्लिटली जस्टिफाई भएको हुँदैन। अर्को समस्या के हुन्छ भन्दाखेरि जस्तो एउटा कुनै फिगर इन्सर्ट गर्दाखेरि त्यसको क्याप्सन नमिलेको हुनसक्छ होइन, क्याप्सन अर्को पेजमा हुन्छ, फोटो एक ठाउँमा हुन्छ, कतै ब्रेक भएको हुन्छ। यो सबैको समस्याको सल्भ गर्न चाहिँ लेटेक्स भन्ने एउटा सफ्टवेयर बनेको छ। सो let's begin with पहिला चाहिँ यसको एउटा कुरा के छ भने यो अनलाइनमा पनि एभाइलेबल छ होइन। तपाईँले जस्तो म केही डाउनलोड गर्दिनँ, सिधै अनलाइनबाट गर्छु भने यो एउटा overleaf.com भन्ने सफ्टवेयर छ अनलाइन बेस्ड। अनि अर्को भने चाहिँ अफलाइन छ। ल सुरुमा हामीले अनलाइनबाटै जाऊँ होइन। अनलाइनमा चाहिँ एकचोटि सबैले overleaf.com भनेर सर्च गर्नु त आफ्नो डिभाइसमा क्रोममा सर्च गर्ने होइन। त्यसपछि तपाईँको चाहिँ इन्भाइरोमेन्ट यसरी आउनुपर्छ एउटा सुरुमा overleaf.com search गरेपछि, अनि यसमा जाने, यो साइनअपमा थिच्ने, बुझ्नुभयो? एकजनाले अनम्युट गर्दा नि हुन्छ क्या, जस्तो अब म कुनै टिचर त होइन नि, किन डराउनु पर्यो, साथी नै हो सबैजना, अब एक दुईजना सिनियरहरू पनि हुनुहुन्छ। अनि यो साइनअपमा जाने, त्यसपछि यसो रजिस्टर्ड भनेर आउँछ। ल यसमा मैले आफ्नो मेल एड्रेस हालेँ है त। ल यस्तो एउटा 6 डिजिट कन्फर्म कोड आउँछ त्यसपछि इमेलमा होइन, सबैको इमेल एड्रेसमा एउटा कोड आउनुपर्छ। अनि यो कोड आएपछि चाहिँ यसमा हाल्ने, अनि कन्फर्म गरेपछि तपाईँको अकाउन्ट बन्यो होइन, अकाउन्ट बन्छ। ल हेर्नु है त, जस्तो अब एउटा यहाँ डेमो भनेर प्रोजेक्ट क्रिएट गर्दाखेरि यस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अब यहाँबाट हामीले काम सुरु गर्न सक्छौँ। तर यो अनलाइनको एउटा समस्या अहिले नयाँबाट आएको समस्या के छ भने यसले चाहिँ अहिले 30 पेजभन्दा माथिको डकुमेन्टलाई सपोर्ट गर्दैन। किन भन्दा अब यो फ्री सफ्टवेयरमा धेरैले सपोर्ट गर्न सक्दैन भन्ने एउटा त्यो आएको छ होइन। त्यसले गर्दा चाहिँ नमिल्ने र हामीले अब रिपोर्ट हाम्रो त लगभग यो हेर्नु त हाम्रो यो मलेखु रिपोर्ट नै 107 पेजको छ, यो कम्पाइल गर्ने यसलाई धेरै टाइम लाग्छ, अनि यसले गर्दा चाहिँ यो फ्रीमा चल्दैन। यसमा चाहिँ हामीले नर्मली के गर्न सक्छौँ भन्दाखेरि नर्मल हाम्रो एक दुई कति जस्तो 10-12 पेजको पेपर जर्नल आर्टिकलहरू बनाउनु चाहिँ केही गाह्रो छैन, यो अनलाइनमै बनाउँदा हुन्छ। यसको फाइदा के छ भने यो मोबाइल, ल्यापटप, डेस्कटप जेबाट पनि खोल्न मिल्छ, जेबाट पनि एडिट गर्न मिल्छ होइन। अनि यसले फाइदा यसरी हुन्छ। तर यसको बेफाइदा भनेको मैले अघि भनिसकेँ, यसलाई एउटा चाहिँ नेट चाहिन्छ बेफाइदा भनौँ, अनि अर्को चाहिँ 30 पेजभन्दा माथिकोले यसले सपोर्ट गर्दैन होइन। सपोर्ट नगरेपछि अब हामीले चाहिँ यो सबैले बुझिसक्नु भएको मैले आशा गरेँ है त। कसैले बोल्नु त?
बुझेँ यहाँसम्म।
केही समस्या छैन नि यहाँसम्म? अकाउन्ट क्रिएट गर्नसम्म चाहिँ केही समस्या नहुनुपर्ने हो।
कसैलाई छ भने भन्नु ल।
अनि त्यसपछि यहाँ अब लिस्ट आउँदै जान्छ, तपाईँले जे जे क्रिएट गर्दै जानुहुन्छ त्यहाँ लिस्ट आउँछ। अब म यसपछि चाहिँ कसरी एक्सपोर्ट इम्पोर्ट गर्ने पनि म सिकाउँछु, तर पहिला सफ्टवेयरमा जाऊँ है त। अब ल, अब यसको लागि हामीले अब अघि भनेको जुन समस्या थियो नि दुइटा, एउटा चाहिँ नेट चाहिने, अर्को चाहिँ 30 पेजभन्दा माथि कम्पाइल नहुने जुन समस्या भनेको थियो नि, त्यसको सल्युसन भनेको यो टेक्स्ट स्टुडियो लेटेक्स एडिटर भन्ने, यसमा सर्च गर्नु तपाईँले गुगलमा गएर टेक्स्ट स्टुडियो सर्च गर्ने, त्यसपछि यो फर्स्टमा आएको वेबसाइटमा जाने, यसमा गएपछि यो डाउनलोड now भनेर यो विन्डोज इन्स्टलर आउँछ नि 4.8.9 वाला टेक्स्ट स्टुडियो हो, यसलाई सेलेक्ट गर्ने। यसलाई सेलेक्ट गरेपछि यहाँ सेभ गर्ने अप्सन आउँछ, पहिला यसलाई डाउनलोड गर्ने होइन। लगभग यो 108 MB कि कति एमबीको छ, सेभ गरेर भने 136 एमबीको छ। ल यो सेभ गर्दै जाने। ल यो डाउनलोड गर्नु त यहाँसम्म सबैले लिङ्क पठाइनुपर्छ कि सकिन्छ? डाउनलोड हुँदैछ त?
हुँदैछ।
ल त्यो डाउनलोड गर्नु, अनि त्यसपछि चाहिँ अब हामी चाहिँ यसमा जान्छौँ। यो डाउनलोड भइसकेपछि चाहिँ यसरी आउँछ। ल मैले अहिलेसम्म तपाईँहरूको सबैको इन्स्टल त्यो डाउनलोड नभइसकेको भएर एकछिन रोकेँ। अनि हामी अर्को कुरा चाहिँ यो सधैँ हुन्छ नि, यो डेढ डेढ घन्टा चाहिँ बस्दैनौँ कि, एकदम छान छान सिक्ने हो, अलिअलि सिक्ने हो, अनि धेरै सिकिन्छ कि त्यसरी गर्दाखेरि, किनभने यो धेरै सिक्यो भने चाहिँ के न के जस्तो हुन्छ क्या। अनि अर्को कुरा यसमा चाहिँ हुन्छ नि, यो म एकदमै कोडिङमा एक्सपर्ट हुनपर्छ, धेरै कुरा जान्नुपर्छ भन्ने केही पनि छैन। यसमा बोल्ड गर्नलाई पनि त्यही कन्ट्रोल प्लस बी नै थिच्ने हो, इटालिक गर्नलाई कन्ट्रोल प्लस I नै थिच्ने हो। अलि एक दुईवटा लाइन बाहेक कुनै कोडहरू छैन है, त्यही भएर यसमा डराउनु पर्ने पनि केही छैन। त कसैकोमा मतलब यो डाउनलोड नभएको कोही छ वा भइसक्यो? सबै हाम्रै ब्याचको छौँ त, किन नबोल्नु भयो?
भाइ मोबाइलमा हुन्छ नि यो?
यो मोबाइलमा चाहिँ हुँदैन। मोबाइललाई चाहिँ दाइ यो ओभरलिफ मात्रै हुन्छ, यो अफलाइनवाला चाहिँ हुँदैन। यो चाहिँ mobile, laptop, desktop, iPad, Mac जेमा नि खुल्छ यो चाहिँ।
ओके।
यो पनि सपोर्ट चाहिँ गर्छ तर
मेरोमा चाहिँ इन्स्टल भयो है।
ल त्यसपछि चाहिँ डाउनलोड भएपछि अब इन्स्टल गर्ने, यसलाई एकदम थोरै ठाउँ मात्रै चाहिन्छ। इन्स्टल भइसकेपछि यो एकैछिन आउँछ, क्लोज गरिदिने। अब अर्को यसको सपोर्टमा अर्को एउटा सफ्टवेयर पनि चाहिन्छ, सानै छ त्यो पनि होइन। त्यसको लागि पनि के गर्ने भन्दाखेरि गुगलमा जाने, google.com, यहाँ मिकटेक्स भनेर लेख्ने, MIKTEX भनेर, अनि यसको यो पनि फर्स्टवाला गर्ने।
यो मिकटेक्स चाहिँ किन इन्स्टल गरेको?
त्यो म भन्छु अहिले। पहिला यस्तो छ हेर्नु, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ एउटा सफ्टवेयर चाहिँ डाउनलोड गऱ्यौँ तर त्यसको कुन ल्याङ्ग्वेजमा छ त्यो चाहिँ डाउनलोड गरेको छैनौँ कि, अनि त्यसको लागि चाहिँ मिकटेक्स चाहिने हो। मिकटेक्समा हामीले इङ्ग्लिस, हिन्दी, नेपाली, भोजपुरी जेसुकै ल्याङ्ग्वेज पनि सपोर्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले मिकटेक्स भनेर एउटा छुट्टै ल्याङ्ग्वेज मात्रै डाउनलोड गरेको हो। अब यसको लागि डाउनलोडमा जाने यहाँ, अनि अब तपाईँको विन्डोज छ, म्याक छ, लाइनक्स छ, डकर जेसुकै भए पनि यहाँ डाउनलोड गर्ने, सबैको लागि छुट्टा छुट्टै लिङ्क आउँछ यहाँ यसरी। अब विन्डोजको लागि छ भने म्याक्सिमम् जेनरलको विन्डोजै हुन्छ भने यहाँ डाउनलोड गर्ने यसलाई, यो पनि 138 MB को छ, सेभ गर्ने, यो पनि एउटा डाउनलोड गर्दै गर्नु। ल ओके, एकजनाले चाहिँ म भर्खर जोइन भएको भन्नुभएको छ। अनि अहिलेसम्म हामीले सिकेको भने एउटा चाहिँ यो अनलाइन लेटेक्समा चाहिँ कसरी चलाउने भन्ने एउटा सिक्यौँ होइन, यो चाहिँ अनलाइनमा मात्रै हुन्छ एभाइलेबल। यसको डिमेरिट चाहिँ एउटा अनलाइनमै हुनुपर्छ भन्ने छ, नेट चाहिन्छ नै। अनि अर्को डिमेरिट भनेको चाहिँ 30 पेजभन्दा बढी चाहिँ यसले फ्रीमा सपोर्ट गर्दैन, यहाँ अपग्रेड गर्नुपर्छ र पैसा तिर्नुपर्छ सम लिमिटेड अमाउन्ट।
होइन। अनि अर्को अहिलेसम्म हामीले गरेको भनेको एउटा टेक्स्ट स्टुडियो डाउनलोड गरेका छौँ। यो टेक्स्ट स्टुडियोको एउटा वेबसाइटमा जाने, मैले यहाँ भर्खर पठाएको थिएँ लिङ्क यहाँबाट। त्यसपछि यो डाउनलोड गर्ने। अनि अर्को भनेको अहिले हामी चाहिँ मिकटेक्स डाउनलोड गर्दैछौँ। अहिलेसम्म यति गरेका छौँ। ल यो डाउनलोड भयो सबैमा मिकटेक्स भन्ने सफ्टवेयर। फेरि यसमा यो यही इन्स्टलेसन मात्रै हो कि सँगै सँगै, अरूमा चाहिँ सँगै नभए नि के फरक पर्दैन कि, किनभने यो इन्स्टलेसन सँगै भएपछि त्यसपछि चाहिँ सिकाउँदै जाने, आफूले गर्दै जाने मात्रै हो यसमा। ल त्यसपछि चाहिँ मिकटेक्सलाई पनि हजुर भन्नु त।
यसपछि पनि अरू डाउनलोड गर्नुपर्छ कि पर्दैन?
होइन, अरू पर्दैन, यति नै हो, दुईवटा मात्रै डाउनलोड गर्नुपर्छ। त्यसपछि यसलाई इन्स्टल गर्ने, जेसुकै गरे पनि हुन्छ, यो दुईवटा आफूलाई जे गरे पनि हुन्छ।
यो मिकटेक्स चाहिँ टेक्स्ट स्टुडियोको एक्सटेन्सन हो कि त्यो छुट्टै नै एप हो?
त्यसपछि अनि यस्तो हो कि यो मिकटेक्स भनेको चाहिँ ल्याङ्ग्वेजको लागि सफ्टवेयर भयो क्या एउटा। कस्तो भन्दाखेरि जस्तो मानौ मैले चाहिँ एउटा फाइल चाहिँ बनाएँ, तर त्यसमा कुन ल्याङ्ग्वेज स्पेसिफाई गर्ने भने चाहिँ लेखिएन क्या हो। अब मिकटेक्स चाहिँ ल्याङ्ग्वेज दिने भयो कि, जस्तो मैले इङ्ग्लिसमा गर्छु भने इङ्ग्लिस मात्रै आउने भयो कि त्यसमा, त्यसरी हुन्छ एउटा। ल यो गर्नुभयो इन्स्टल सबैले, मेरोमा चाहिँ इन्स्टल भएर चाहिँ अहिले नदेखाएको हो कि त्यसरी भयो होइन इन्स्टल। त्यसपछि तपाईँको इन्स्टल भएपछि चाहिँ यो यसरी खोल्न पर्छ, यो यसरी भएर खुल्छ। त्यसपछि चाहिँ जेनरली तपाईँको एउटा इन्टरफेस यसरी देखिन्छ। यो सबैकोमा खुल्यो कि खुले छैन भन्नु त? यो यतिको इन्टरफेस खुल्या कि नै भन्नु पर्यो, रिप्लाई दिनु पर्यो कसैले।
मेरो चाहिँ डाउनलोड हुँदैछ है एकैछिन।
त्यही हो, नियो 138 एमबीको छ, अब कतिको नेट स्लो होला के होला, यतिसम्म चाहिँ खुल्न पर्यो।
होइन, मेरो चाहिँ
त्यो दुई
एकछिन
खुलेन हो, के भयो यो?
के भनेर आयो?
एकछिन है, अभिनव डाउनलोड हुँदैछ।
एकछिन वेट गर, अब मेरो पनि डाउनलोड हुँदैछ।
ल कसको भएको छैन त्यो इन्स्टल भएर पनि नखुलेको चाहिँ एकचोटि सेयर स्क्रिन गर्नु पर्यो है। हेमराजले गरौँ त। हेमराज।
एकछिन ल, एकछिन।
अनि अर्को कुरा के भने यो लेटेक्समा चाहिँ हामीले एकचोटि सिक्न थाल्यो भने चाहिँ हामीलाई वर्ड चलाउनु पनि अल्छी लाग्न थाल्छ होइन। यसमा चाहिँ फर्मेटको केही चिन्ता लिनु पर्दैन। जस्तो हुन्छ नि अब रिपोर्ट कसैको मार्जिन मिल्दैन, कसैको पेज नम्बर तल भएको हुँदैन, कसैको के भएको हुँदैन, कसैको त्यो एब्स्ट्र्याक्टसम्मको रोमन नम्बरको पेज नम्बर आएको हुँदैन, अब प्रिन्ट गर्दा पनि कतिको के भएको हुँदैन होइन। त्यो फिगर साइज, फिगरको क्याप्सन सबै कुरा यसमा एक माथि कमान्ड हालेपछि तल आफै मिल्दै जान्छ कि। यति कुरा बुझ्ने भने चाहिँ केही समस्या हुँदैन। खास हामीले अनलाइनबाटै सजिलो हुन्थ्यो होइन, यो इन्स्टलेसन पनि पर्दैन थियो। तर यो अस्तिको 26 अगस्तबाट चाहिँ फ्री सपोर्ट हटाइसकेको छ ओभरलिफले, त्यो भएर चाहिँ समस्या भएको हो।
देखाइरहेछ होइन?
केही छैन। ल सेयर भयो।
यो फ्री सोर्स हो कि होइन चाहिँ?
हजुर,
ओपन सोर्स हो कि होइन यो?
ओपन सोर्स हो, फ्री नै हो, यसमा केही गर्नु पर्दैन हामीले। ल यो I accept गर, नेक्स्ट गर्दै हुन्छ यसैमा।
Directory is not empty भनेर देखाइरहेको छ नि।
त्यसो भए तिम्रोमा त्यो टेक्स्ट एकचोटि टेक्स्ट स्टुडियो खोल त, त्यो सर्चमा गएर यहाँ स्टार्टमा गएर खोल त। त्यहाँबाट तलबाट खोल त टेक्स्ट स्टुडियो।
के भन्छ?
हो यो माथिकोचोटि अब ओके गर त, त्यो मिकटेक्समा पहिला डाउनलोड गर माथि। होइन होइन,
के डाउनलोड गरेर?
एकचोटि यो फेरि बन्द गरेर फेरि खोल त अनि आउँछ। यो क्लोज गरेर यसलाई पनि। ल फेरि एकचोटि टेक्स्ट स्टुडियो खोल त। हो त्यो माथिको मिकटेक्समा डाउनलोड गर त। अब त्यहाँ त्यो हाइलाइटेड छ नि मिकटेक्स भनेर हाइपरलिङ्क देखाएको छ नि।
कहाँ देखाएको?
उयो के विन्डोज यो popular latest distribution on Windows are MiKTeX and TeXLive भनेको छ नि।
ए।
हो त्यो मिकटेक्समा यता यता हो, त्यहाँ डाउनलोड गर। हो तल जाने अब अलिकति तल जाऊ त। हो त्यो डाउनलोडमा जाऊ, डाउनलोड गर। भयो।
भयो होला एकैछिन।
अरूमा कसैको यस्तो समस्या आएको छ?
भएन नि।
के भएछ तिम्रोमा? पहिलेदेखि क्रिएट भएको क्या त्यो?
मैले अगाडि नै इन्स्टल त गरेको थिएँ एकचोटि सायद, तर डिलिट गरे जस्तो लाग्थ्यो।
त्यही भएर। ल ओके, यसो गरौँ त, त्यो जसको समस्या छ नि होइन, त्यस्तो समस्या आएकोलाई म सल्युसन देखाउँछु है। स्क्रिन ल हेरौँ है। जस्तो यहाँ जस्तो मिकटेक्स मात्रै हुँदाखेरि चाहिँ त्यस्तो समस्या देखाउँछ, यो भनेर देखाउँछ होइन। एउटा तपाईँले वान लेखेर गर्नु, नेक्स्ट गर्ने, अनि नेक्स्ट गर्ने, अनि इन्स्टलेसन गर्ने यसलाई होइन। यो पनि एकैछिन हुन्छ।
ल यति भएपछि यहाँसम्म सबैको भयो कि भएन? एकचोटि कसैले भनौँ न।
भइरहेछ भइरहेछ, एकैछिन।
अरूले पनि भनौँ त। रश्मिको भयो, सबिन खत्री,
छैन हौ, गरेर ट्राई गरेर म त।
शिशिर ढकाल, रविन्द्र,
भयो भयो भयो।
महेश्वर, कृति, इस्माइल, अञ्जलीको भयो कि नै?
ल्यापटपै छैन हौ, यत्तिकै हेरिरहेको मात्रै हो।
ठिक छ, नलेज हुनु पऱ्यो, त्यो आफू गर्दा नै हुन्छ पछि। अर्पणा दिदीको भयो कि नै? सिनियरै हुनुहुन्छ सायद होइन? महेश्वरले के सोधेको? कुन बेसिकवाला? कुन बेसिक सोधेको महेश्वर?
इन्स्टल भइसकेपछि चाहिँ अनि के देखाउँछ भनेर भनेको।
यस्तो देखाउँछ। एकैछिन ल। यस्तो टाइपको इन्टरफेस देखाउँछ। देखायो सबैमा टेक्स्ट स्टुडियो खोलेपछि? त्यसपछि फाइलमा जाने,
यो चाहिँ देखायो तर त्यो चाहिँ देखाएन कि इन्स्टलै भइरहेन मेरोमा त मिकटेक्स।
के चाहिँ देखाएन? मिकटेक्स के भनेर देखायो?
इन्स्टल नै भइरहेन कि।
त्यही त, के एरर आएको होला कि के भइरहेछ कि के?
अँ, हुन त भइरहेछ तर कतिखेर पो हुन्छ अब।
ठिक छ, एकछिनमा हुन्छ, त्यसमा समस्या लिन पर्दैन। त्यो एरर आएपछि मात्रै समस्या, त्यो स्लो फास्ट त्यसले केही फरक पर्दैन।
यो मेरोमा त इन्स्टल त्यो बन्द गर्नु त हो। मेरोमा त इन्स्टल चाहिँ भयो, तर त्यो जुन देखाएको छ त्यो चाहिँ देखाउँदै देखाएन। इन्स्टल चाहिँ
त्यो यस्तो हो कि यहाँ स्टार्टमा गएर यहाँ टेक्स्ट स्टुडियो सर्च गरेपछि बल्ल खोल्ने हो क्या, अनि देखाउँछ यसरी। यो खोल्ने अनि त्यसपछि यस्तो यो देखाउँछ कि इन्टरफेस खास त अझ योभन्दा यति देखाउँछ। ल ओके, अब सायद यस्तो गरौँ, यो इन्स्टलेसन चाहिँ गर्दै गर्नु होला, मैले दुइटा सिकाइसकेँ यो दुइटा होइन। अब अहिले चाहिँ हामीले अब प्याकेजतिर चाहिँ जाऊँ होइन। जस्तो हामीले चाहिँ टियुको रिपोर्ट बनाउँदाखेरि चाहिँ एक्ज्याक्ट प्याकेज हामीलाई कस्तो कस्तो के के चाहिन्छ भन्ने कुरा चाहिँ एउटा बुझौँ है। जस्तो टियुको प्याकेजको मेन फर्मेट चाहिँ यति हो। यसमा हेर्नु, हामीले कोडिङ जान्न पनि यति नै जान्नुपर्छ, योभन्दा बढी कोडिङ पनि केही पनि छैन होइन। अरू चाहिँ जस्तो यो यति यो पेज जुन छ नि, यो पेज चाहिँ सबैको कमन हुन्छ कि, जस्तो तपाईँ इन्जिनियरिङ पढ्नुहोस्, मेडिकल पढ्नुहोस्, बिएससी पढ्नुहोस्, त्यसपछि एमएससी, जेसुकै पढे पनि यो फर्मेट चाहिँ एउटै हुन्छ। पिएचडी थेसिसम्मको लागि फर्मेट एउटै हो होइन। अब यसमा चेन्ज हुने भने के हुन्छ भन्दाखेरि जस्तो अब यो पेज चाहिँ हेर्नु, यो पेज पिएचडी थेसिस पनि यही पेज आउँछ होइन, यस्तै हुन्छ। यसमा अलिअलि चेन्ज, यो लेख्ने चाहिँ चेन्ज भइहाल्छ कुन डिपार्टमेन्टले दिएको के भनेर। त्यसपछि यो पेजहरू चेन्ज हुने हो, जस्तो यसमा फोटो, ग्रुप फोटोहरू चेन्ज हुँदै जान्छ होइन, यो आफ्नो ठाउँमा छ। त्यसपछि अब हेर्नु, अब मैले आजको फर्स्ट हाम्रो टार्गेट चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ सफ्टवेयर इन्स्टलेसन सिक्नु थियो, त्यो चाहिँ धेरै जसो सिकिसक्नु भयो होला, इन्स्टल भइसक्यो होला र यतिसम्म चाहिँ खोलेर छोडिसक्नु भयो होला होइन। अनि अहिले चाहिँ मैले अब तपाईँहरूलाई चाहिँ यो अफलाइन भन्दा पनि अनलाइनै सिकाइरहेको छु होइन, किनभने अनलाइनको चाहिँ ल 30 पेजको लिमिटेसन छ नि त, 30 पेजभन्दा कम त बनाउन सकिहालिन्छ। जस्तो एउटा रिसर्च पेपरै बनाउनु पऱ्यो भने यसमा बनाउन सकिन्छ, सिभी बनाउनु पऱ्यो यसमा सकिन्छ होइन, जेसुकै बनाए नि यसमा सकिन्छ होइन। ल अब अहिले चाहिँ मैले मेन फोकस चाहिँ हाम्रो टियुको रिपोर्टमा गरेँ है त। ल टियुको रिपोर्टको लागि हामीले चाहिँ चाहिने भनेको एउटा चाहिँ A4 size पेपरमा हुन्छ, हाम्रो A4 पेपरमा हुन्छ जहिले पनि। त्यसपछि 12 PT भनेको चाहिँ हाम्रो 12 फन्ट साइज हुन्छ नि, जस्तो टाइम्स न्यू रोमनको 12 फन्टमा हामीले हाल्छौँ, त्यो भनेको भयो।
त्यसपछि यो फ्लेकन भनेको चाहिँ एउटा इन्कोडिङ हो, टेक्स्ट इन्कोडिङ भन्छ यसलाई होइन, फन्ट इन्कोडिङ भन्छन्, त्यो राखेको। अनि वान साइड भनेको चाहिँ पेपरको वान साइड मात्रै प्रिन्ट हुन्छ नि त, जस्तो डबल साइड कहिले पनि प्रिन्ट गर्दैनौँ, त्यही भएर यसको पेज नम्बर पनि त्यही हिसाबले मिलेर आउने हो, वान साइडले चाहिँ त्यस्तो फरक पर्दैन। अब बुक भनेको चाहिँ हामीले बुकै छाप्ने हो नि त, अनि 100 पेज भनेको त बुकै जान्छ। ल अब यसको प्याकेजहरू चाहिँ आउँछ। यो डकुमेन्ट क्लास भयो होइन। अब जस्तो मैले यहाँ रिसर्च पेपर छाप्नु पऱ्यो भने चाहिँ मैले यहाँ A4 नै लेख्थेँ, आफ्नो फन्ट साइज के के लेख्न सक्थेँ, यहाँ आर्टिकल लेख्थेँ कि बुकको ठाउँमा आर्टिकल लेख्थेँ मैले होइन। अब हेर यो युज प्याकेज अब यहाँदेखि सुरु हुन्छ कि अघि जुन हामीले मिक टेक्स्ट डाउनलोड गरेको थियौँ त्यसले चाहिँ प्याकेजहरू दिने हो कि ल्याङ्ग्वेज सहित कुन कुन प्याकेजहरूले कुन कुन के के दिन्छ। अब यसको लागि चाहिँ के छ भन्दाखेरि यो प्याकेज यसो हेर्ने हो भने चाहिँ यो करोडौँ प्याकेज छन् होइन, एउटा लिस्टै छ वेबसाइटमा, एउटा यत्रो ठुलो लिस्ट छ भने त पीबाटै यत्रो लिस्ट छ होइन। अब हेर्नु एबिसिडीबाट कति होला कति होला, तर हाम्रो सबै चाहिँदैन, यति चाहिँ बुझिराख्नु, यो सबै हेर्नु पर्दैन होइन। हाम्रो टियुको रिपोर्टमा चाहिँ यति मात्रै छ, टियु केयु, केयुमा चाहिँ लोगोहरू चेन्ज हुन्छ, प्लस अलिकति यसको सेन्टर जस्टिफाइडको ठाउँमा यो राइट जस्टिफाइडतिर जान्छ होइन, त्यति फरक हुन्छ। ल अब यो एउटा एउटाको युजेज भन्दै जान्छु म होइन, तपाईँहरूले बुझ्नुहुन्छ, म त्यस्तो त्यो पुरै टेक्निकल भाषामा चाहिँ जाँदिनँ, एकदम सिम्पल भन्छु। यो हेर्नु युज प्याकेज प्लेन भने नि, यो युज प्याकेज प्लेन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो हेर्नु त यो पेज नम्बरमा, यो पेजमा यो यसरी तल आएको छ नि, यो पेज नम्बर I भनेर देखाएको छ नि, हो यो आई भनेको चाहिँ पेज नम्बर प्लेन देखाइरहेको छ कि यसले एकदम तल देखाइरहेको छ, फर्स्ट पेजमा पेज नम्बर देखाउँदैन यहाँ, त्यसपछि यहाँदेखि सुरु भएपछि आई देखाउँछ, अनि एब्स्ट्र्याक्टसम्म चाहिँ यसको रोमन नम्बरै कन्टिन्यू हुन्छ, रोमन नम्बर कन्टिन्यू हुन्छ यहाँसम्म। जस्तो यो XII भनेको 13 पेजसम्म यहाँ आयो। अब त्यसपछि हेर्नु त च्याप्टर 1 सुरु भयो नि, जहाँबाट च्याप्टर 1बाट चाहिँ 1 नम्बर पेज देखायो कि हो। यसको मेन काम भनेको चाहिँ युज प्याकेज प्लेन भनेको चाहिँ page number at the bottom with Roman number until abstract page and then this numericals after chapter 1। त्यसपछि use package T1 font encoding छ नि, यो फन्ट इन्कोडिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो लेख्दाखेरि हाम्रो एउटा चाहिँ त्यो टाइपराइटर फर्मेट आउँछ नि, हो त्यस्तो नआएर हाम्रो जेनरल प्रिन्टेड फर्ममा आउँछ भनेपछि यो फन्ट इन्कोडिङ गरेको। अब हेर्नु यो सबसे इम्पोर्टेन्ट प्याकेज हो हाम्रो रिपोर्ट, जुनसुकै रिपोर्टको लागि पनि के, जस्तो यो मार्जिन चाहिँ कति छोड्ने। अब मान्नु हाम्रो वर्डमा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले एक पेजको गर्छौँ फेरि बिग्रिन्छ, फेरि गर्छौँ फेरि बिग्रिन्छ, कुनै इमेज राख्यो कुनै टेक्स्ट राख्यो भने त्यो फर्मेटिङै बिग्रिन्छ कि होइन। तर यसमा कस्तो हुन्छ, एक लाइन लेखिदियो हामीले होइन, यहाँ लेफ्ट 1.5 इन्च भनेपछि यो लेफ्टको 1.5 इन्च, त्यसपछि राइटमा 2.5 सेन्टिमिटर भनेपछि जस्तो यहाँ कुनै टेक्स्ट छ भने छैन हो, जस्तो भने त यहाँ छ नि यो 2.5 सेन्टिमिटर यति ग्याप, त्यसपछि टप र बटम यो भनेको टियुको सबै प्याकेज एउटै हुन्छ। जस्तो मानौँ मैले चाहिँ अलिकति चेन्ज गरेँ होइन, यहाँ 1 राखेँ, यहाँ 3 राखेँ, यहाँ पनि 3 राखेँ होइन। हेर्नु है, अब मैले यो रिकम्पाइल थिचेपछि चाहिँ यो पुरै डकुमेन्टको फर्मेटै चेन्ज हुन्छ कि त्यही हिसाबले। जस्तो वर्ड जस्तो हामीले हरेक पेजको छुट्टा छुट्टै मार्जिन वा त्यो हुन्छ नि सेलेक्ट गर्ने झन्झटै सक्यो कि, एकैचोटि भने त 3.5 सेन्टिमिटर आयो कि आफै आफसे आफ, यो सबै पेज आफै मिल्यो एक लाइनको कमालले गर्दाखेरि होइन। अनि त्यसरी गर्दाखेरि चाहिँ हाम्रो यो एउटा मार्जिनको सबसे ठुलो झन्झटै सक्यो कि। जस्तो हुन्छ नि धेरै सुपरभाइजरले के कम्प्लेन गर्छ नि तिमीहरूको मार्जिनै मिलाएन भन्छन् कि, जुनसुकै सुपरभाइजरले देख्यो नि यो मार्जिन मिलाएन, यो मिलाएन, त्यो मिलाएन भन्न थाल्छ। अब यो ल्याटेक्स यति गरेपछि यो एउटा सबसे ठुलो झन्झटै सक्यो। अब हेर्नु त्यसपछि चाहिँ यो फिजिक्सको रिपोर्ट, जियोलोजीको रिपोर्ट वा म्याथमेटिक्सको रिपोर्ट बनाउँदाखेरि यो तिनवटा चाहिँ जसरी पनि चाहिन्छ। यो जस्तो यो कुन कुन भन्दाखेरि एउटा math tool, AMS font, AMS symbol, graphics, float. ग्राफिक्सको काम चाहिँ हामीले जुनसुकै इमेज हाल्छौँ नि, जस्तो यो मैले यहाँ 6वटा इमेज हालेको थिएँ नि एउटा पेजमा, हो यो ग्राफिक्सको काम चाहिँ इमेज हाल्ने हो। फ्लोट भनेको चाहिँ कस्तो भन्दाखेरि यो क्याप्सन जुन छ नि, हो यो क्याप्सनलाई यही ठाउँमा देखाउनलाई यो फ्लोटको काम आयो। अनि प्लेसिन भनेको चाहिँ जस्तो प्लेसिनले चाहिँ के गर्छ भन्दाखेरि जस्तो हाम्रो वर्डमा हाल्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कुनै फोटो ल्यायो यहाँ पेस्ट गर्दाखेरि कस्तो हुन्छ यो बिचमा आइदिन्छ नि कहिलेकाहीँ, ट्रिपल पोइन्ट मेथड लेखिरहेको छ अनि ट्रिपल पोइन्ट मेथडको बिचमा आएर फोटो इन्सर्ट भइदिन्छ कि, हो भने त्यसले गर्दा कस्तो हुन्छ भन्दाखेरि पुरै यो तल लेख्यो के के कता कता गइसकेको हुन्छ। हो यो प्लेसिनको काम चाहिँ के भन्दाखेरि यो टेक्स्ट सकेपछि मात्रै फोटो इन्सर्ट हुने एउटा कमान्ड हो होइन। सो यो जस्तो मैले अब यहाँ सबै लेखिदिएको छु, टियुको फर्मेट पनि यही हो। अब मैले यो पठाएपछि जस्तो मानौँ अब यसमा मैले सुरुवातबाट केही गर्न खोजेँ, जस्तो सुरुको तपाईँहरूको यो लगइन गरेपछि ओभरलिफमा यस्तो एउटा इन्टरफेस देखाउँछ होइन। अब यहाँ न्यू प्रोजेक्ट गर्ने अनि अपलोड प्रोजेक्ट छ नि, हो यो अपलोड थिच्ने। त्यसपछि मैले अघि यहाँ डाउनलोड गरेको थिएँ कि यो फिल्ड रिपोर्ट कपी भन्ने छ नि, हो यो जिप फाइलमा छ होइन। यसलाई मैले ड्र्याग गरेँ, यहाँ ड्रप गरेँ, यो मैले तपाईँलाई पठाइदिएँ भने तपाईँले पनि यही गर्ने हो, वा त्यहाँ हाम्रो टेक्स्ट स्टुडियोमा पनि खोज्ने यसरी नै हो। ल हेर्नु, यो यसरी खुल्यो, यो आफसे आफ आयो होइन। ल हेर्नु है, ल हेर्नु, तपाईँको पनि यस्तै खुल्छ। जस्तो मैले यो तपाईँहरूलाई अहिले यो गुगल क्लासरुम यो सबैले जोइन गर्नुभएको छ यो वाला गुगल क्लासरुम कतिजना जोइन, 16जना मात्रै रहेछ त। अब यसलाई सेयर कसरी गर्नु त, भन्छ जाँदैन। ल ओके, यसो गर्नु, कसैले यो ओभरलिफमा चाहिँ अकाउन्ट क्रिएट गर्नुभएको छ भन्नु त, यहाँ भएको अनुराग भाइले बनायो?
छ दाइ, मैले बनाएको छु।
ल एकचोटि तिम्रो कुन इमेल छ भन त, मैले यहाँ एउटा अर्को तरिका पनि सिकाइदिन्छु है। जस्तो मानौँ तपाईँहरूको एउटा ग्रुप छ अरे, यो जियोलोजीको म्याक्सिमम् वा अरू कुनै प्रोजेक्टको ग्रुप छ अरे होइन, दुई चारजनाको ग्रुप छ। अनि यो अप्सनमा जाने, हेर्नु ओभरलिफमा एउटा कस्तो फाइदा छ भने यो सेयरमा जाने, यहाँ उसको इमेल हालिदिने भन त कुन छ
Anurag.Tripathi
भाइ, साठी एट the rate.
207 at the rate होइन, 2072@gmail.com।
ल मैले एडिटर बनाएँ, रिभ्युवर बनाएँ वा भ्युवर बनाउन सक्छु। मैले अहिले एडिटर बनाएँ होइन। ल मैले इन्भाइट गरेँ। ल अब अनुरागले आफ्नोमा खोल्छ होइन, अब उसले यहाँ एक्सेप्ट गर्छ क्या यसमा काम गर्ने एउटा। ल गर त, गरेको हो अनुराग। ल तिमीले सेयर स्क्रिन गर त।
देखिरहेको छु दाइ?
ल ल खुल्यो होइन तिम्रोमा यो तिमीले एक्सेप्ट गर्यो होइन।
हजुर, खोल्यो।
ल अब हेर, तिमीले यहाँ कुनै जस्तो एउटा त्यो जियोमेट्रीको जस्तो यो लेफ्ट युज प्याकेज छ नि, लेफ्ट राइट यो छ नि तलको लाइन 5 को
हजुर।
हो, त्यसमा अलिकति केही चेन्ज गरेर त अनि यता मेरोमा पनि चेन्ज हुन्छ कि सेम कुरा।
यसलाई
ल 3.5 इन्च लेख्यो नि उसले होइन, त्यो चाहिँ मेरोमा पनि चेन्ज भयो हो। अब यसले फाइदा के भने त्यो तपाईँहरूलाई कोलाबोरेसन हुन्छ नि कसैसँग गर्नलाई, कोही जुनसुकै वर्ल्डकै जुनसुकै कुनामा बसेर गर्दा नि हुन्छ कि यसरी चाहिँ। अब मानव मेरो ग्रुपमा 5जना थिए अरे होइन, अब 5जनालाई चाहिँ कुनै कुरा चाहिँ सिकाउनु पर्ने छ वा कुनै कुरा सेम कुनै एउटा पार्ट हुन्छ नि ल सेमै राख्नुपर्ने छ होइन, त्यसमा चाहिँ यसले एकदमै हेल्प गर्छ वा कुनै कोडिङै सिकाउनु पर्ने नि काम लाग्छ होइन। हो ल अब हेर, मैले चाहिँ यहाँबाट उसको राइट खोज्न पनि सक्छु, जस्तो हुन्छ नि अब होइन म देखाउँदिनँ उसलाई हटाइदिन्छु भनेपछि म हटाउन सक्छु, रिमुभ एसेस गरिदिएँ भनेपछि एकचोटि सकियो। ल अब सकिसक्यो होला। ल you have been remove from this project भनेर मैले हटाइदिएँ। अब रेस्ट्रिक्टेड भनेर आयो, हाम्रो केही पनि डेटा पनि कहीँ लिक भएन। ल अफ गर त अब सेयर स्क्रिन तिम्रो। अब यहाँसम्म आएपछि ल हेर्नु, अब यो भनेको हाम्रो सबैले काम लाग्ने प्याकेज चाहिँ यहाँसम्म छ होइन। अब त्यसपछि हेर्नु, यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि टेबल र हाम्रो जुन इक्वेसन कहिलेकाहीँ हाल्छौँ नि त्यो डिफ्रेन्ट कलरमा चाहियो वा रिफरेन्स हाल्दाखेरि डिफ्रेन्ट कलरमा चाहियो भने चाहिँ यो एक्स कलर काम लाग्छ होइन। जस्तो यसमा चाहिँ मैले सायद सबै एउटै कलर बनाएको छु होइन। हो जस्तो यहाँ चाहिँ सबै ब्ल्याक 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 छ नि, मैले यहाँ फरक कलर पनि राख्छु, यसलाई ब्लू राख्न सक्छु, यसलाई रेड राख्न सक्छु, त्यसरी हुन्छ होइन। अब हेर्नु, त्यसपछि यहाँसम्म आयो भने सब फिगर लङ टेबल हो। यो लङ टेबलको काम चाहिँ हामीले टेबल हाल्छौँ नि हाम्रो रिपोर्टहरूमा वा कुनै पेपरहरू रिपोर्ट टेबल हाल्नुपर्छ नि। जस्तो यो टेबल हाल्दाखेरि लङ टेबल हाल्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो लङ टेबलको काम भनेको चाहिँ यो एक पेजको टेबल त आयो यहाँसम्म होइन। जस्तो यो मेरो रिपोर्टको हेरौँ है, जस्तो हेर्नु यो टेबल छ नि, यो 8 पेजको टेबल छ कि, हो, यसलाई कन्टिन्युटी त चाहियो नि यहाँबाट। जस्तो हामीले लङ टेबलको प्याकेज यहाँ राखेनौँ भने होइन, यो लङ टेबल राखेनौँ भने कस्तो हुन्छ भन्दाखेरि यो एकै पेजमा कन्टिन्युड भएर आउँछ अनि यो देख्दै देख्दैन तल। हो भनेपछि त्यो लङ टेबलको काम त्यहाँ आयो। त्यसपछि इन्युमेरेटहरूको काम चाहिँ हामीले त्यही हाम्रो नर्मल बुलेट पोइन्ट यताउति राख्दाखेरि मात्रै हो। सो तपाईँहरूलाई के लागिरह होला यो धेरै नै कम्प्लेक्स छ, यता छ, यो सबै लेख्नुपर्छ भन्ने छैन, यो सबै केही लेख्नु पर्दैन तपाईँले। यो तपाईँले चाहिँ लेख्ने भनेको यहाँदेखि लेख्ने हो, यो सरी यहाँदेखि लेख्ने हो। यो फ्रन्ट छ नि, यो फ्रन्ट टेक्स्ट भनेको फ्रन्ट पेज छ कि। जस्तो हेर्नु फ्रन्ट पेज छ, यहाँ त्रिभुवन युनिभर्सिटी छ, institute of science and technology छ, त्रिचन्द्र मल्टिपल क्याम्पस। ल मानौ यहाँ कोही पाटन क्याम्पसको छ होइन, उसको चेन्ज गर्नुपर्ने के भने यतिमा चेन्ज गरेपछि पुग्यो के, उसले डिपार्टमेन्ट अफ फिजिक्स लेख्दै यहाँ। ल हेर्नु यहाँ मैले रिकम्पाइल गर्दाखेरि यहाँ चेन्ज भएर आयो, Patan multiple campus department of फिजिक्समा change भएर आयो होइन। सो हेरौँ अब जस्तो मैले यहाँ मेरो नाम लेखेँ, सबमिटेड बाई अभिनव ठाकुर। अब मेरो यहाँ अब हाम्रो यो चाहिँ जियोलोजीको रिपोर्ट भएर एउटा समथिङ ग्रुप छ होइन, ल मैले ग्रुप 0 लेखेँ, यहाँ मैले आफ्नो सिम्बल नम्बर लेख्छु। ल यसलाई रिकम्पाइल गर्दाखेरि यहाँ सबै चेन्ज भएर आउँछ। यस्तो यो टाइम टाइममा रिकम्पाइल गर्न चाहिँ पर्दैन होइन, एकैचोटि रिकम्पाइल पुरै चेन्ज गरेर गर्दा नि हुन्छ होइन, त्यसले खासै केही फरक चाहिँ पर्दैन। अनि यसमा चेन्ज हुँदै आउँछ। यसमा चेन्ज हुँदै आउँदाखेरि के हुन्छ भन्दाखेरि यो हाम्रो एउटा पनि कुनै पनि फर्मेट केही पनि चेन्ज हुँदैन कि। जस्तो यो एक पेजमा अटाउनु पर्ने कुरा छ नि त यहाँ, जस्तो यो मन्थ इयरसम्म एक पेज हो नि त हो, जस्तो मैले यहाँ जतिसुकै चेन्ज गरेर पनि यो एक पेजभन्दा तल जाँदैन कि कहिले पनि। किन भन्दाखेरि मैले यहाँ एउटा कमान्ड के दिएको छु भन्दा एन्ड टाइटल पेज भनेर यहाँ दिएको छु कि टाइटल पेज मेरो जतिसुकै लामो जेसुकै कन्टेन्ट हाले पनि मेरो यही मन्थ र इयरभित्रै आउँछ होइन, किनभने योभन्दा बढी त हामीले राख्दैनौँ कहिले पनि। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो एउटा वर्ड र यसमा डिफ्रेन्स के छ भने हामीले वर्डमा लेख्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि सिधै यहाँ एन्टर गरिदिन्छौँ, एन्टर गर्दाखेरि लाइन ब्रेक हुन्थ्यो नि, जस्तो मानौँ यो यसरी थियो होइन, यसरी थियो, अनि वर्डमा गर्दाखेरि यो सिधै लाइन ब्रेक हुन्थ्यो होइन एन्टर गर्दाखेरि। तर यसमा चाहिँ लाइन ब्रेक हुन्छ, यो साइडको यो कोड एडिटरबाट चाहिँ लाइन ब्रेक हुन्छ, तर यसमा चाहिँ लाइन ब्रेक हुन्छ। जस्तो मैले यसलाई रिकम्पाइल गरेर हेर्दाखेरि अहिले कसरी देखिन्छ भन्दाखेरि एकै लाइन आयो जस्तो देखिन्छ क्या। ल हेर्नु, geological study of Mailekhuria central Nepal field report पनि यही लाइनमा आइदियो हो। त्यसो भए सम्झिनु पर्ने कुरा के छ भन्दाखेरि यहाँ अब एन्टर गरेर मात्रै पुग्दैन, यहाँ एन्टर गरेपछि यो डबल ब्याकस्ल्यास पनि हाल्नुपर्छ, यसले चाहिँ लाइन ब्रेक भनेर देखाउँछ क्या। जस्तो पेज ब्रेक भनेको चाहिँ यो एन्ड टाइटल पेज वा ब्याकस्ल्यास न्यू पेजले देखाउँछ पेज ब्रेक चाहिँ, तर लाइन ब्रेक चाहिँ केले देखाउँछ भन्दाखेरि यो डबल ब्याकस्ल्यास देखाउँछ, हरेक लाइनको पछाडि हुनै पर्यो होइन। अनि यो रिकम्पाइल गरेपछि फेरि यो फर्किन्छ आफ्नो ठाउँमा। ल हेर्नु यो आयो नि। हो भन्नाले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि यो लाइन ब्रेक गर्नले हामीले एन्टर गरेर मात्रै पुग्दैन, डबल ब्याकस्ल्यास चाहिन्छ। अब यसको हेर्नु, अब मैले तपाईँलाई अफलाइन चाहिँ के अरे अनलाइन चाहिँ सिकाएँ, अब मैले अफलाइनमा गर्दाखेरि पनि जस्तो अघि मैले यो बनाएको छु नि होइन, यसलाई मैले एक्सट्र्याक्ट गर्नु पऱ्यो पहिला, एक्सट्र्याक्ट अल, यसलाई मैले अर्कै ठाउँमा गरेँ, लोकल डिस्क डीमा फिल्ड स्याम्पल भनेर हेर्नु। अघि जुन जुन यहाँ अनलाइनमा छ नि हेर्नु त, यो जुन जुन छ नि C1 C2 C3 C4 C5 C6 भनेर यो च्याप्टर देखाएको मैले च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 लेखेको छु होइन। अब हेर्नु यसमा अफलाइनमा पनि के आयो भन्दाखेरि सेम आयो नि, appendix chapter 1 chapter 2 chapter 3 यसरी आयो। अब हेर्नु यसलाई कसरी खोल्ने भन्दाखेरि अफलाइनमा यो फाइलमा जाने, त्यसपछि ओपनमा जाने, अघि मैले कहाँ सेभ गरेको छु जस्तो हेर्नु त, यो ब्याक जाने, यो फिल्ड स्याम्पल छ नि हो, यसको यसरी सेलेक्ट गर्ने, सबै सेलेक्ट गर्ने अनि ओपन गरिदिने कि। ल हेर्ने सबै आयो नि। अब हेर्नु अहिलेको मेरो चाहिँ मेन टेक्स्ट भनेको कुन थियो भन्दाखेरि यो थियो नि। ल हेर्नु यसमा सेम कुराहरू आयो कि फेरि अघि जे जे कमान्ड उता थियो यता पनि त्यही त्यही आयो। अब यसलाई रिकम्पाइल गर्ने अप्सन भनेको यो दुइटा हरियो बटन छ नि हो, यहाँबाट गर्ने रिकम्पाइल। अनि यसको पिडिएफ चाहिँ जेनेरेट कहाँ हुन्छ भन्दाखेरि यता अब यो फर्स्ट टाइम रन गर्दाखेरि यो अफलाइनमा के हुन्छ भन्दाखेरि अफलाइन हामीले सबै कुरा इन्स्टल गर्नुपर्छ कि, जस्तो यसले धेरै लोड कम लिन्छ होइन, चलाउँदा पनि सजिलो छ, केही पनि छैन यसमा, अनलाइन नेट मात्रै चाहियो। तर यसमा चाहिँ के छ भने यसमा टन्नै प्याकेज इन्स्टल गर्छ कि यसले हाम्रो ल्यापटपमा चाहिँ लोड हाल्छ हाम्रो डिभाइसमा।
लोड हाल्दै गएपछि टन्नै यसमा रन हुन्छ। अब सफ्टवेयरहरू पछाडि ब्याकग्राउन्डमा टन्नै कुरा रन गर्छ कि। अनि जसको यसमा 1 मिनट लाग्थ्यो भने यसको फर्स्ट टाइम रन गर्दा नै लगभग 5-7 मिनट जति लाग्छ कि। त्यसपछि चाहिँ फेरि उति नै टाइम लिन्छ दुइटैले। ल हेर्नु, अब यहाँसम्म तपाईँहरू सबै त्यो हुनुभएको छ। ल अब एकचोटि मैले इन्टरफेस पनि बुझाइदिन्छु है त। तपाईँहरू लेख्ने ठाउँ भनेको चेन्ज गर्ने ठाउँ भनेको यो हो होइन। अघि मैले देखाएको चाहिँ मेन टेक्स्ट थियो यहाँ, ल फ्रन्ट टेक्स्टमा गएँ। तपाईँले लेख्ने ठाउँ चेन्ज गर्ने ठाउँ यो हो, केही चेन्ज गर्नुपर्ने यो ठाउँ हो। अनि तपाईँको चाहिँ आफ्नो स्ट्रक्चर मैले के के अहिलेसम्म बनाएको छु भने हेर्ने ठाउँ यो हो होइन। जस्तो म C6 भित्र गएँ भने मेरो यहाँ तल चाहिँ फाइल आउटलाइन पनि आउँछ कि मैले के के लेखेको छु, introduction, stratigraphy, lithology, geological structure भनेर यता आयो। अनि हेर्नु यो भनेपछि यति क्लियर भयो। अब यो ठाउँ भनेको चाहिँ हाम्रो आउटपुट हेर्ने ठाउँ हो कि अहिलेसम्म के के चेन्ज भयो, कता कता के के आयो, त्यसरी हेर्ने ठाउँ हो। ल आजको यो सेसनसम्म केही डाउट भएको केही छ?
अफलाइनमा चाहिँ कसरी चलाउनु भयो त्यो सिकाउन, अनलाइनको मात्रै दिएर छु।
त्यही त म अफलाइन सिकाउँछु, पहिला यहाँसम्म अहिलेसम्म केही डाउट छ कि नै
नो, छैन।
अरूलाई? क्लास कोड माग्नु भएको छ, पहिला सेयर गरिदिएँ।
छैन। यो अनलाइन र अफलाइनमा इररहरू कतिको डिफ्रेन्ट हुन्छ त है? अनलाइनमा इरर आउनु र अफलाइनमा?
यस्तो अनलाइनमा एरर आउँदाखेरि चाहिँ यसको लिस्टिङ यहाँ आउँछ होइन, सहिल्यै गरी हुन्छ, यसमा सल्भ गर्ने तरिका पनि देखाउँछ यसमा। तर अफलाइनमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एरर सानै हुन्छ होइन, तर यसमा ठ्याक्कै हुन्छ नि त्यो पोइन्ट आउट गरेर चाहिँ देखाउनु चाहिँ समस्या हुन्छ कि। ल एकछिन रोक्नु है, जस्तो तपाईँहरूको अनलाइन अफलाइनमा होइन एउटा समस्या होला अहिलेसम्म भने त यो लाइन नम्बर देखाएको छैन होला, देखाएको छ त?
स्क्रिन सेयर भएको छैन है।
ए एकछिन है, ल हेर्नु है, जस्तो तपाईँहरूको अफलाइनमा यो लाइन नम्बर भनेर देखाएको छैन होला, हेर्नु त यो 1 2 3 भनेर देखाएको छ, भन्नु त सबिन,
हजुर, भन्नु त।
यो लाइन नम्बर देखाएको छ तिम्रो यो टेक्स्ट स्टुडियोमा?
नै, अफलाइनमा देखाएको छैन है।
हो, त्यसको लागि अब के गर्ने भन्दाखेरि अप्सनमा जाने, सबैजना जानु है, अब यो अप्सनमा जाने, कन्फिगर टेक्स्ट स्टुडियो भन्ने अप्सन छ नि यो, हो यसमा जाने।
हजुर।
त्यसपछि केमा जाने भने एडिटरमा जाने, यहाँ यो एडिटर छ नि फिफ्थ नम्बर हो, एडिटरमा गएपछि यहाँ अल, तपाईँहरूकोमा अहिले नो लाइन नम्बर देखाएर होला, यहाँ गएर अल लाइन नम्बरमा सेलेक्ट गरिदिने।
एडिटरमा गएर अनलाइनमा होइन?
एडिटरभित्र गएर अल लाइन नम्बरमा जाने। अब हेर्नु तपाईँ यहाँबाट आफ्नो चाहिँ यो सबै चेन्ज गर्न सक्नुहुन्छ कि, जस्तो मलाई डार्क मोड मन पर्दैन, डार्क मोड जाँदिनँ म, त्यसरी हुन्छ नि, कसैले डार्क मोड मन पर्ला, कसैले के मन पर्ला होइन, त्यो आफ्नो हिसाबले जाने। यो कमान्डहरूमा चाहिँ यो केही चेन्ज गर्नु पर्दैन हामीले। त्यसपछि हेर्नु अब यो बिल्ड भनेर आयो नि, ल मैले अहिले टेक्स्ट स्टुडियोको भन्दैछु है, अब चाहिँ अफलाइनवाला, अनलाइनको सबै कुरा। ल हेर्नु है, कहिलेकाहीँ तपाईँको रन हुन्छ नि, यो तपाईँले सबै कुरा सही लेख्नु भएको तर रन हुँदैन के, कहिलेकाहीँ के एरर आउँछ, कहिले के एरर आउँछ भन्ने थाहा हुँदैन कि। त्यही भएर थर्डको बिल्डमा जाने, यो बिल्ड अप्सनमा जाने, त्यसपछि यो डिफल्ट कम्पाइलर छ नि, हो केही एरर आएको त्यो बेला मात्रै भने फेरि सधैँ चेन्ज गर्नु पर्दैन। यो ल्याटेक्स सेकेन्ड वा थर्डको मात्रै सेलेक्ट गर्ने एकचोटि, अनि एकचोटि रन गर्ने उतापट्टि, त्यो हरियो बटन थियो नि हरियो, त्यहाँ जाने, अनि फेरि यो बिल्डमा आउने, अनि यो पिडिएफ ल्याटेक्स सेलेक्ट गर्ने है। अनि त्यसरी गर्दाखेरि चाहिँ तपाईँको त्यो एरर हराउँछ। त्यसपछि यो हेर्नु बिब टेक्स्टमै हुन्छ है, जहिले पनि बिबमै जाने। त्यसपछि एडिटर आयो, अरू हामीले हेर्नुपर्ने यसमा
अभिनव, अहिले के भनेको थियो फेरि एकचोटि रिपिट गरेर त, खै मैले अलिक बुझिनँ।
हेर्नु यस्तो हुन्छ, तपाईँले रन एकछिन है, म जस्तो रन भइ नै रहेको छ अहिलेसम्म होइन। मैले भनेको थिएँ नि यो फर्स्ट टाइम अफलाइनमा रन गर्दा लगभग 5-7 मिनटै लाग्छ क्या, जति सानो डकुमेन्ट भयो भने ठुलो डकुमेन्ट भयो भने 5-7 मिनट जान्छ। ल हेर्नु है, तपाईँको मानव यहाँ केही रातो हाइलाइट भएर केही एरर आयो अरे मानव अहिले एकछिनलाई होइन, जस्तो यहाँ एरर एकछिन है, जस्तो यहाँ एउटा दुइटा एरर आइरहेछ नि यस्तो हो, यसमा पनि एरर आउँछ क्या, यता पनि एरर देखाउँछ केही न केही हो। त्यस्तो बेला के गर्ने भन्दाखेरि यो अप्सनमा जाने, कन्फिगर टेक्स्ट स्टुडियोमा जाने, त्यसपछि बिल्डमा जाने, यो बिल्ड छ नि थर्डको अप्सन, यसमा जाने, त्यसपछि डिफल्ट कम्पाइलर छ नि यो सेकेन्ड अप्सन हो, यसमा पिडिएफ ल्याटेक्समा सेलेक्ट छ अहिले हो। यसलाई तपाईँको एरर अनुसार तपाईँले एकचोटि ल्याटेक्स सेलेक्ट गर्ने, त्यसपछि यसलाई बन्द गर्ने, एकछिन एकछिन है, ओके पनि गर्नुपर्छ कि। जस्तो ल्याटेक्समा जाने, यहाँ ओके थिच्ने है, यो ओके थिच्ने, त्यसपछि ओके थिचेपछि फेरि यो रन गर्नुपर्छ। यहाँ यो हरियो बटन अहिले चाहिँ यो रन भएर एक्टिभेट भएको छैन, यो गर्ने होइन। त्यसपछि के गर्ने भने त्यो एरर आइरहेको हुन्छ नि अझै पनि हो, फेरि कन्फिगरमा जाने अनि पिडिएफमा जाने फेरि, अनि ओके गर्ने, अनि एकचोटि फेरि रन गर्दा त्यो एरर हराउँछ। बुझ्यौ?
ठिक छ, ठिक छ, हस्।
हो, भनेपछि अब यहाँसम्म आयो होइन, सायद एरर नआउला होइन। ऊ हेर्नु यसरी आउँछ कि, कस्तो आयो भन्दाखेरि sorry but MiKTeX make FM did not succeed भनेर आयो नि। हो, सुरु सुरुमा यस्तो एरर आउँछ नै, किनभने यसले चाहिँ अहिले यो इन्भाइरोमेन्ट बुझ्दैछ कि, यो मैले रिइन्स्टल गरेँ नि त आफ्नोमा पनि, यसले इन्भाइरोमेन्ट भर्खर बुझ्दैछ कि, अनि यसलाई फेरि रिकम्पाइल गर्ने। हेर्नु फेरि एरर आयो नि यो दुई चारवटै, मिसिङ के मिसिङ के के भनेर कता कता आउँछ कि एरर, दुई चारवटै आउँछ। फेरि यसमा जाने अनि रन गर्ने। यो यसो हेर्दा मात्रै कम्प्लेक्स देखिने हो कि, यो गर्न थालेपछि चाहिँ एकदम हुन्छ नि ए कस्तो सजिलो जस्तो फिल हुन्छ क्या। त्यही भएर मैले धेरै कुरा एकैदिन सिकाउँदिनँ, मैले एकदम सेलेक्टेड कुरा मात्रै सिकाउँदै जान्छु। तपाईँहरूलाई बेसिक हुन्छ नि कि रिपोर्ट कि आर्टिकल त्यति चाहिँ बनाउन एकदम त्यो हुन्छ नि कन्फिडेन्ट बनाइन्छ। त्यसपछि चाहिँ आफूले तपाईँ सिक्दै जाएपछि आफै त्यो हुन्छ कि डेभलपमेन्ट हुँदै जान्छ तपाईँको, ए यस्तो यस्तो गर्ने रहेछ भनेपछि सकिन्छ। जस्तो हेर्नु फेरि एरर आयो नि टन्नै, यसमा एपेन्डिक्समा एरर छ, यो टेबलहरू एरर आउँछ कि धेरै जसोमा, त्यसको पेज विड्थ मिल्दैन, के भएको हुँदैन, फ्रन्ट टेक्स्टमा अलिअलि मिस्टेक हुन्छ। त्यसपछि यसलाई फेरि रिकम्पाइल गरौँ। ल हेर्नु अब चाहिँ यति आयो नि हो। अब यो प्रिभ्यूमा जाने होइन, यो कहाँ आउँछ भने आउटपुट जस्तो अघि हेर्नु यो अनलाइन हाम्रो आउटपुट कस्तो सजिलो थियो नि, यता देखाउँथ्यो नि सिधै, यो देखाइरहेको थियो नि सिधै हो। यसमा पनि देखाउँछ यति देखाउँछ, तर यसको एरर चाहिँ आएको आइगर्छ कि। किन आउँछ भन्दाखेरि त्यो चाहिँ तपाईँले चाहिँ यताबाट जाने, त्यसपछि एकचोटि यसलाई रन गर्ने कि रन नर्मली। ल अहिले पनि यसले सिक्दै नै छ क्या, मैले के के गर्न खोजेको छु त्यसले थाहा पाउँदैछ क्या। अब एक दुईचोटि जब रन हुन्छ नि सबै एकचोटि यसको इन्भाइरोमेन्ट यसले बुझ्छ नि, त्यसपछि एकैछिनमा आउँदै आउँदै जान्छ कि, त्यसपछि आउटपुट चाहिँ हो यस्तो यस्तो आउँछ भनेर थाहा हुन्छ यसलाई। त्यही भएर यो अफलाइनमा चाहिँ धेरै लोड लिने हो कि, हाम्रो जुन डिभाइस हुन्छ नि त्यहाँ लास्टै धेरै लोड जान्छ। ल आजलाई चाहिँ मैले यति चाहिँ सिकाएँ होइन, तपाईँहरूले प्याकेजहरू पनि सबै सिकाइसकेँ मैले। अब हेर्नु यो प्याकेज हामीलाई काम लाग्ने भनेको प्याकेज यहाँसम्म मात्रै हो कि इन्युमिरेटसम्म हो, त्यसपछि नर्मलसम्म मात्रै हो। अब अरू भनेको चाहिँ तपाईँ जस्तो यो एउटा यो युज प्याकेज जस्टिफिकेसन सेन्टरिङ छ नि हो, यसले चाहिँ कस्तो आउटपुट दिन्छ भने जस्तो मैले यहाँ एउटा फिगर इन्सर्ट गरेको थिएँ नि, फिगर ल हेर्नु जस्तो फिगर छ होइन, यसको क्याप्सन जुन छ नि यो सेन्ट्रलाइज भएर आएको छ अहिले त, न राइट जस्टिफाइड छ न लेफ्ट छ, यो सेन्टरमा छ नि हो, यसरी भएर आउँछ भने यसको काम चाहिँ त्यो हो। हामीलाई अहिलेसम्म प्याकेज काम लाग्ने भनेको कहाँसम्म भयो भन्दाखेरि यहाँसम्म मात्रै भयो प्याकेज काम लाग्ने चाहिँ, अरू चाहिँ एक्स्ट्रा एक्स्ट्रा भनेपछि हामीलाई अब चाहिँदै जाँदाखेरि एड हुँदै जान्छ कि आफै, यो हामीले लेख्नु पर्दैन कि, यसले जस्तो हामीले रन गर्छौँ अनि यसले आफै खोज्छ कि हो यो प्याकेज चाहिन्छ भने एड गर्न सकिन्छ भने यस गर्ने, अनि यसले एड गरिदिन्छ यहाँ। यो यो हामीले लेखिराख्ने कुरा भएन, हामीले लेख्ने भनेको यहाँसम्म मात्र लेख्ने हो आफूले चाहिँ, तर यो अहिले चाहिँ लेख्नै परेन, यहाँसम्म चाहिँ आफै लेख्ने, त्यसपछि अरू चाहिँ आफै एड हुँदै जान्छ पछि पछि। अनि हेर्नु त्यसपछि हाम्रो अब अर्को टार्गेट चाहिँ के छ भन्दा भोलिको टार्गेट भनेको जस्तो हाम्रो भोलिको टार्गेट के छ, आजको चाहिँ software installation and package introduction थियो। अब भोलिको जुन छ नि heading, sub heading, table of content, paragraph spacing चाहिँ हामीले भोलि सिक्छौँ। अब यसको चाहिँ यहाँबाट काम सुरु हुन्छ। ल आजको यति नै छ हाम्रो सेसन चाहिँ। तपाईँलाई केही डाउट छ भने सोध्नु त। त्यो अफलाइन पनि भोलिबाटै रन हुन्छ, किनभने तपाईँहरूलाई नि अहिले त तपाईँको रन गर्नु पनि केही छैन नि त। केही डाउट छ भने सोधिहाल्नु है इन्स्टलेसनमा है, यो सफ्टवेयरमा केही डाउट छ अहिलेसम्म, कसैको केही खुलेन, कसैको केही भएको छैन भने भन्नु। क्लियर हो सबैलाई?
सबैजनाले त्यो क्लासरुम चाहिँ जोइन गर्नु ल।
मैले लिङ्क पठाएको छु, त्यो हिसाबले डाउन त्यो गर्नु। मैले त्यो मेलमा पनि इन्भाइट पठाएको छु तपाईँहरूलाई, जुन मेलले तपाईँहरूले क्लासमा रजिस्टर गर्नुभएको थियो त्यसमा।
अनि केही इस्यु छ भने चाहिँ त्यस सोद्धाखेरि पनि हुन्छ।
त्यही त यहाँ कोही टिचर पनि छैन, कोही पनि केही पनि छैन, सबै हामी एउटै ब्याचका जस्तो छौँ। बरु सिनियर चाहिँ हुनुहुन्छ, सिनियर झन् बढी सोध्न सक्नुहुन्छ। जस यस्तो हो, यो ल्याटेक्समा चाहिँ के एउटा फाइदा छ भने तपाईँले गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ कि त्यो हुन्छ नि वर्डमा जस्तो समस्या यस्तो छ, वर्ड चाहिँ सिम्पल भयो तर त्यसमा चाहिँ आउटपुट धेरै कम्प्लिकेटेड आउँछ, कहिले काहीँ के हुन्छ कहिले काहीँ के मिल्दैन। यसमा चाहिँ सुरुको प्रोसेस चाहिँ अलिकति कम्प्लिकेटेड छ, त्यसपछि चाहिँ एकदम सजिलो हुँदै जान्छ कि, अनि टाइम पनि सेभ हुन्छ धेरै। जस्तो एउटा रिपोर्ट वर्डमा बनाउने हो भने चाहिँ त्यसको फर्मेटिङ गर्ने 2-3 दिन लाग्छ कि, कता के मिल्दैन, फर्मेटिङ हुँदैन। यसमा ल्याटेक्समा चाहिँ त्यही कुरा चाहिँ मैले अहिले जुन कमान्ड लेखेको थिएँ नि, त्यो सुरुको जुन युज प्याकेजहरू छ नि, त्यति युज गर्ने हो भने त 5 मिनटै सबै भइहाल्यो, टाइप सेटिङ सक्यो। ल अर्को कुरा चाहिँ मैले एउटा अर्को कुरा देखाउनु खोजेँ है, जस्तो फाइदा के छ भने यो अफ गरौँ है। जस्तो मैले एउटा एसजेआर भनेर एसजेआर ऱ्याङ्किङमा गएँ, यो चाहिँ साइन्टिफिक जर्नल ऱ्याङ्किङ हुन्छ क्या, सबै जर्नलको त्यो हुन्छ नि अलिकति रेपुटेड जर्नलको चाहिँ हुन्छ। जस्तो मैले यहाँ जियोलोजी लेखेँ, त्यसपछि मैले एउटा कुनै जर्नल सेलेक्ट गरेँ, यसमा गएँ, यसको होम पेजमा गएँ, अनि एकछिन है, जस्तो how to publish in this जर्नलमा गएँ। ल हेर्नु, यसमा एउटा बेनिफिट के छ भने यसमा लेटेक्स दिएको हुनुपर्छ है। ल हेर्नु, यो जर्नलको वेबसाइटमा सिधै एउटा लेटेक्स भनेर देखाएको छ कि लेटेक्स टेम्प्लेटै दिएको छ। लेटेक्स टेम्प्लेटमा जाने, हेर्नु यो आफै आयो नि एल्स आर्टिकल डट जिप भनेर अघि भनेको थिएँ नि, जिप फाइलको चाहिँ धेरै काम हुन्छ क्या। यसलाई सेभ गरेँ, अब मैले चाहिँ यसमा इम्पोर्ट गरेँ त्यसलाई, न्यू प्रोजेक्ट अपलोड प्रोजेक्ट जाने, सेलेक्ट जिप फाइल भने योलाई मैले ओपन गरेँ। ल हेर्नु यो खुल्यो। अब यसरी रिकम्पाइल गर्दा हेर्नु है कस्तो आउँछ। ल हेर्नु, यसले जुन पेपरमा जुन जुन पब्लिस गर्ने फर्मेट छ नि, यसको फन्ट कुन स्टाइल हुनु पर्यो, त्यसपछि एब्स्ट्र्याक्ट कस्तो हुनु पर्यो, सबै कुरा दियो कि यसले आफै। अब यसमा डबल क्लिक गर्दाखेरि यो हाम्रो यो ठाउँमा गयो कि हामीले के चाहिँ यसमा एडिट गर्ने ठाउँमा गयो। जस्तो हेर्नु मैले यहाँ लेखेँ this article presents about quantum tunneling in radio microwave frequency भनेर देखायो। मैले यसलाई रिकम्पाइल गरेँ, अब उसको आफ्नै फर्मेट यसले रिड गर्यो कि।
अनि यो लाइन साइन हामीले केही हाल्नु पर्दैन, यसले आफै रिड गर्यो पेपरमा। त्यसपछि चाहिँ यो जर्नललाई चाहिँ हामीले सबमिट गरेर चाहिँ केही त्यसको फर्मेट हामीले मिलाउनै परेन कि, उसले डाइरेक्ट सबमिट गर्यो। त्यसपछि यहाँबाट सबमिट आर्टिकल सबमिट गर्यो। यस्तै अरू अरू जर्नलको पनि त्यस्तै फाइदा हुन्छ क्या। त्यही भएर यो वर्ड सोर्डभन्दा एकदमै सजिलो छ क्या। हामीले केही पनि यसको फर्मेट पनि हामीले के मिलाउनु परेन, कति मार्जिन के कति हामीले केही हेर्नु परेन कि, यसले सबै कुरा आफै रिड गर्यो। हामीले चाहिँ आफ्नो मेटेरियल मात्रै भरिदिनु पर्ने मात्रै भयो कि, त्यति हो यसको बेनिफिट चाहिँ। ल मैले चाहिँ त्यो मेलमा चाहिँ यो 8:30 to 10 लेखे पनि मैले चाहिँ सधैँ क्लास भनेको 1 घन्टा म्याक्सिमम् चाहिँ 1 घन्टा लिन्छु होइन, त्योभन्दा थोरै नै हुन्छ, धेरै कुरा सिक्न नि हुँदैन कि एकै दिनमा, त्यही भएर। ल कस्तो लाग्यो, रमाइलो भयो त क्लास आजको? हुन त आज इन्स्टलेसनमा केही गरिएन।
यस्तो छोटो छोटो भएपछि रमाइलो हुन्छ।
ल अब यसको चाहिँ हामीले भोलि चाहिँ अरू कुरा चाहिँ सिक्छौँ। अब टेबल अफ कन्टेन्ट बनाउन, त्यसपछि हेडिङ लेख्न, त्यसपछि फर्स्ट पेज डिजाइन गर्न चाहिँ भोलि सिक्छौँ। अनि भोलि पनि यही ठ्याक्कै टाइममा जोइन गर्नु होला, 8:35बाट सुरु गरेर हामी 9:30सम्म सकिन्छौँ। ल आजलाई thank you.
Thank you.